धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकताली पिताजीको लागि तालीले सम्मान गरौँ। आफ्नो शिरभन्दा माथि लगेर दयाको खानी, प्रेमको खानी, सबै कुरामा प्रेम गर्नुहुने पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाका संस्थापक रविन्द्र सर हजुरमा शिर झुकाएर नमन भन्न चाहन्छु। पिताको भरिपूर्ण आशीर्वाद, धन्यवाद र सम्मान गर्न चाहन्छु। आजको महिमा चलाइरहनुहुने हाम्रो सर हजुरमा पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु हाम्रो म्याम हजुर, उहाँलाई शिर झुकाएर नमन भन्न चाहन्छु। पिताको भरिपूर्ण आशीर्वादहरू उच्च स्थानमा देख्न पाऊँ। पिता तपाईँको योजना अनुसार पुरा यसुमा गरिसक्नुभयो। त्यसै गरी धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू र वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुरमा पनि पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। र सम्पूर्ण परमेश्वरका पवित्र र आत्मिक सन्तानहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नमन भन्न चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक ताली फेरि पनि पिताको लागि तालीले सम्मान गरौँ। हे परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी शनिबारको बसाइमा छौँ। पिता परमेश्वरले 6 दिनसम्म सबै राज्यमा भएका कुराहरू, संसारमा भएका कुराहरू र जति पनि हाम्रो नजरले देख्ने चिजहरू छन् ती सबै बनाउनु भयो, लगायत हामीलाई पनि बनाउनु भयो। जति पनि भएका चिजहरू सबै बनाउनु भयो। अनि आज चाहिँ पिता परमेश्वरले बनाएको चिज राम्रो छ कि छैन, कस्तो हेर्दा उत्तम छ कि छैन भनेर विश्राम गरेर पिताजीले के गर्नुभयो, हेर्नुभयो, आराम गरेर हेर्नुभयो। हेर्दा अत्यन्तै सुन्दर लाग्यो। आज उहाँको विश्रामको दिन र हामीलाई आज महिमा गर्ने दिन। उहाँ चाहिँ आराम गरेर हामीले गरेका महिमाहरूलाई संरक्षण गरेर हेरेर अनि सबैको मनलाई जाँचेर आशीर्वाद दिइरहनु भएको छ। मेरो सन्तानहरूले आज मेरो महिमा गरेका छन्, मेरो महिमा गरेका छन्, मेरो वचन गरेका छन्, मेरो भजन गरेका छन्, मसँग अन्य भाषामा बोलेका छन्। मेरो सन्तानहरू मेरो लागि अत्यन्तै खुसी भएर आएका छन्। अब मैले साम दाम दण्ड भेदले ती दुष्ट आत्माहरूलाई हटाएर मसँग भएका प्रेमका आत्मा, मसँग भएका खुसीका आत्मा र मेरो शक्तिले घेरेर संसारका शैतानभन्दा मैले उच्च पार्छु मेरो सन्तानलाई भनेर ईश्वरले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। ईश्वर पिता परमात्माले त्यसैले त आज विश्रामको दिन प्रत्येक शाखामा ईश्वरका महिमा भएका छन्, ईश्वरका प्रशंसा भएका छन् र यसै ठाउँमा पनि परमेश्वरका वचन, परमेश्वरले गर्नुभएको गवाही, परमेश्वरका आत्माबाट भएका भजन, सबै कुरामा परमेश्वरले उत्साहित पारिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पवित्र आत्माको राज्य, त्यस राज्यमा पवित्र जनहरूलाई ल्याएर पवित्र पारेर शैतानिक आत्माले अपवित्र बनाएको थिए हिजोको दिनमा आफ्ना सन्तानहरूलाई पवित्र बनाउनको लागि उहाँको एकमात्रै पुत्र येशू मसीह दिनुभयो। उहाँले रोक्न सक्नुहुन्थ्यो तर पनि दिनुभयो। कारण किन दिनुभयो भन्दा एक पुत्रको द्वारा करोडौँ खर्बौँ पुत्रलाई पवित्र पारेर स्वर्गको महिमा गर्ने योग्य बनाउनु थियो। त्यसकारण उहाँको पुत्रको नाउँमा सबैले पिता परमेश्वरले पवित्र पार्नुभयो, पवित्र बनाउनुभयो। शैतानले लगाएको काला दागहरू, शैतानले लगाएका खराबी दागहरू, ऋणका दागहरू, अनि रोगका दागहरू, रिसका दागहरू, समस्याका दागहरू, हालतका दागहरू, डरका दागहरू, शङ्काका दागहरू सबै येशू मसीहको नाउँमा हटाउनुभयो अनि आशीर्वाद दिएर पवित्र बनाउनु भयो।
उहाँको पवित्र राज्यमा पवित्र वचनको द्वारा अरू पवित्र बनाउनु भयो, अरू पवित्र बनाउनु भयो। आजका गवाईहरू हाम्रो रियान सर हजुरले यस्तो गवाई बताउनु भयो, संसारमा असम्भव थियो, कति खर्च गर्दा पनि असम्भव थियो। यस्तो युवा मान्छेलाई शैतानले कुलतमा लगेको थियो, इज्जत सबै डामाडोल, धन डामाडोल, जिन्दगी डामाडोल, परिवार डामाडोल बनाएको थियो, नालामा लगेको थियो शैतानले। तर आज त्यो नालाबाट उठाएर, त्यो नालीबाट उठाएर पिताको वचनले, पिताको पुत्रको रगतले आज सबै धोई पखाली गरेर पिताको महिमा, पिताको प्रशंसा, पिताको वचन, पिताको भजन, पिताको गवाही, पिताको लागि उत्साहित बन्ने र बनाउने योग्य परमेश्वरले बनाउनु भयो। परमेश्वरले त्यही परिवारमा कत्रो तहस नहस थियो, त्यही परिवारमा कत्रो पीडा थियो, आज त्यही परिवारमा हाँसोको महन फुटाइदिनु भयो पिता परमेश्वर। हाँसोको महन, खुसीको महन, शान्तिको महन फुटाइदिनु भयो पिताजीले। पिता तपाईँलाई धन्यवाद, यस्ता यस्ता कार्य, यस्ता यस्ता काम गर्न सक्नुहुन्छ तपाईँले, परमात्माले। यो त अब परमेश्वरले सुरुवातमा हामीलाई एउटा विश्वास गर्ने आधार दिनुभयो। अब अरू आधार कति धेरै छन्। अब हामी यस्ता यस्ता गवाईको साथमा जति धेरै बढ्दै जान्छौँ, जति धेरै बढ्दै जान्छौँ, गहिरिँदै जान्छौँ, डुब्दै जान्छौँ, पिता परमेश्वरको वचन बुझ्दै जान्छौँ, पिताको शक्ति बुझ्दै जान्छौँ, पिताको महिमा बुझ्दै जान्छौँ। जति बुझ्छौँ नि त्यति उहाँले बुझाउनुहुन्छ। मात्र यति हो कि हामीले पिताजीको वचन, पिताजीको शक्ति, पिताजीको कुरा, पिताजीको गवाही, पिताजीको सत्यता बुझ्नलाई चाहिँ चाहत गर्नु पर्यो। मनमा हामीले जति चाहत गर्छौँ त्यति चाहत भर्नुहुन्छ। अनि पिताजीले भन्नुभएको छ, बच्चा एक चाहत मात्रै गर, म हजारौँ चाहत तिम्रो लागि बढाइदिन्छु। एउटा ढोका बन्द हुँदैमा चिन्ता नगर, हजारौँ ढोका मैले तिम्रो लागि तिमीले नसोचेको ढोकाहरू खोलिदिन्छु। तिम्रो लागि मैले वचन बोलेको छु बच्चा, तिम्रो लागि मैले वचन बोलेको छु। यो वचन मैले एउटै पनि खेर जान दिन्न। यो संसारमा जति कुरा देखेको छ यो सबै नोक्सान भएर जान्छ। यी पहाडहरू पनि भत्किएर जान्छ, हामीले देखेको जमिन पनि भाँसिएर जान्छ, जो कुरा छ यो सबै सिद्धिएर जान्छ। यो सिद्धिने चिज एक एक दिन यो सिद्धिएर जान्छ, तर कहिल्यै पनि नसिद्धिने। र तपाईँ हामीले प्रत्येक दिन सुनेका वचनले प्रत्येक घडीमा काम गरिराखेको हुन्छ। कहिल्यै नसिद्धिने वचन हो। सुन्दा चाहिँ सामान्य लाग्छ, सामान्य लाग्छ सुन्दा चाहिँ, खै गरेको हो भएन, सुनिराखेको छु किन भएन, किन होला भने जस्तो झ्याप्पा हेर्दा त्यस्तो लाग्छ। तर भित्रबाट वचनले काम गरिराखेको हुन्छ। शैतानले चाहिँ दुखाइ बनायो, छालामा एलर्जी, क्यान्सर, किडनी फेल, विभिन्न रोग शोक बनायो, देखियो शैतानले बनायो। जे पनि समस्या छ शैतानले बनायो। तर पिताजीले चाहिँ हामीलाई भित्रबाट जब वचन दिनुहुन्छ अनि हामी वचन लिन्छौँ, कानबाट सुन्छौँ, हृदयमा राख्छौँ। जब वचन सर्लक्क आत्मामा राख्छौँ नि, जसरी आकाशबाट आएको पानीले जमिनलाई भिजाउँछ, त्यो जमिनले कस्तो मजाले पानी सोध्छ, एउटा पनि पानी खेर जाँदैन। त्यसले जति पानी परेको छ त्यो पानीलाई उसले सर्लक्क लिन्छ, आफूसँग लिन्छ, भिज्छ, नम्र हुन्छ, कोमल हुन्छ। अनि त्यसले झारहरू बिउ पलबिउ हुलुक्क उमार्छ, हरियाली हुन्छ। जे बिरुवा उम्रे पनि हरियाली हुन्छ। त्यसलाई फुल फुल्ने, फल फल्ने शक्ति त्यो पानीले दिन्छ, त्यो मल त्यो जमिनले दिन्छ। त्यसरी हामीलाई पनि वचन पानी हो, जमिन मन हो। परमेश्वरले वचन दिनुभयो। अब यो वचन हामीले सुन्यौँ, जब वचन सुन्यौँ, वचनलाई सर्लक्क हृदयमा राख्यौँ, सुन्यौँ, मजाले वचनलाई ध्यान दियौँ, वचनको साथमा रह्यौँ, वचनको नजिक रह्यौँ। किन वचन त परमेश्वर हुनुहुन्छ। जब वचन मनको कानले सुन्छौँ, मनदेखि लिन्छौँ, एकदम नतमस्त भएर आनन्दले आरामको साथ धैर्यता गरेर सबै कष्टहरूलाई भुलेर, सबै समस्याहरूलाई भुलेर आरामको साथ वचन लिन्छौँ नि, तब त्यो वचन एउटै खेर जाँदैन, सर्लक्क मनमा भएपछि मनमा भिज्छ, मन रसाउँछ। हो त वचन मेरो लागि हो त, वचन परमेश्वर हुनुहुन्छ, उहाँले मेरो लागि वचन बोल्नुभयो, उहाँले मेरो लागि काम गर्नुभयो, वचनले नै सबै काम गर्नुभयो, म वचनमा रहन्छु भनेर हामी सबैले मन सर्लक्क ईश्वरमा दिएर, वचन सर्लक्क मनमा राखेर, ढुक्क भएर उच्च मन बनाएर ईश्वर मेरो लागि, मेरो लागि जो वचन आयो नि मेरो लागि, यसरी लिनुहोस् कि जो वचन आयो मेरो लागि, मेरो उपचारको लागि, मेरो आशीर्वादको लागि, मेरो चङ्गाई हुनको लागि, मेरो राम्रो हुनको लागि, मेरो महिमा मेरो पिताले दिनुभयो, मेरो लागि, मेरो लागि लिनुहोस् कि मेरो लागि। मैले लिएको, जसरी हामीले पानी खान्छौँ आफ्नो लागि, अरूको लागि खान्छौँ त खाँदैनौँ। खाना खान्छौँ आफ्नो लागि, जसरी आफ्नो शरीरको लागि खाना खान्छौँ भोक मेट्न आफ्नो लागि, पानी खान्छौँ तिर्खा मेट्न आफ्नो लागि, त्यस्तै वचन पनि म अरूको लागि नै, वचन पनि मेरो लागि, मेरा सबै दुःखहरू नष्ट पार्नको लागि, मेरा सबै समस्याहरू नष्ट पार्नको लागि, मेरा सबै ऋणहरू नष्ट पार्नको लागि, मेरा सबै खालका शैतानका काला कर्तुक भएर आउने ती शैतानिक आत्माहरूका कार्यलाई नष्ट पार्नको लागि र मेरो उन्नति र प्रगतिको लागि, मेरो पिताले आशीर्वाद र खुसीको लागि, शान्ति र धैर्यताको प्रेमको लागि मेरो पिताले मेरो लागि दिनुभयो। लिनुहोस्, मेरो लागि, मैले पनि लिन्छु। यो आत्माको खोराक हो, यो आत्माको खोराक। शरीरको खोराक बिहान जे छ आफ्नो त्यो खाएर आयौँ, त्यसले एकछिनमा भोक लाग्छ, त्यो सिद्धिएर जान्छ, फेरि नास्ता गर्नुपर्छ। परमेश्वरको वचन आत्माको खोराक। यो आत्मालाई पनि खोराक चाहिन्छ भन्ने यो दुनियाँमा थाहा थियो त? थाहा थिएन। आज यो दुनियाँमा कति अलमल परेर बस्नु भएको छ बिचरा, यता गए हुन्छ कि यता गए, जसरी हिजो तपाईँ हामी अलमल परेका थियौँ नि, त्यसै गरी आज दुनियाँमा मानिसहरू अलमल अलमल पर्नु भएको छ। भेडाको जो गोठाला बिनाका हैरान भएका भेडा जस्तै भएर बस्नु भएको छ संसारमा। दुःख, कष्ट, पीडा, चिन्ता, अशान्ति गरेर दिँदा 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 थाक्नु भइसक्यो, तर पनि कहीँबाट उपाय छैन। यति खुसी आउनलाई एकछिन नाच्नुहुन्छ, एकछिन खुसीको लागि हाँसिदिनुहुन्छ, हाँसो पनि अर्काको लागि हुन्छ, किनकि हाँस्नै परेको छ अरूको लागि, दाँत देखाएर हाँस्नु परेको छ अरूको लागि, बाँच्न परेको छ संसारमा अरूको लागि। हामीलाई आफ्नो लागि बाँच्न पर्छ भन्ने कुरा थाहा थियो त? थाहा थिएन। तर आज हाम्रो गोठालो यस्तो सही हुनुहुन्छ, उस गोठालो हो येशू मसीह, जो येशू मसीहको नाउँमा पिताले वचन दिनुभयो, गलतलाई गलत र सहीलाई सही छुट्याउन सक्ने ज्ञान र उहाँको खुद उहाँबाट आएको ज्ञान पनि पायौँ हामीले। आज तपाईँ हामी सबैले गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्न सक्छौँ। आज तपाईँ हामीले पाएको ज्ञान असल छ। यो ज्ञान चान्चुन होइन, यो ज्ञान यस्तो ज्ञान छ, जब यो ज्ञानमा हामी बुझ्दै जान्छौँ नि, जति हामीले परमेश्वरबाट आउने ज्ञानलाई बुझ्छौँ त्यति हाम्रो जिन्दगीमा फाइदा छ, फाइदाका कुराहरू छन्, पिताजीबाट आएका फाइदाका कुरा छन्। त्यसकारण यो दुनियाँमा कति पीडामा बस्नुभएको छ, कति माग्नु भएको छ, कति दुःख छ, कति कष्ट छ आजको दिनमा मान्छेलाई। तर त्यो मध्ये पनि हामीलाई हाम्रो पिताले चुनेर ल्याउनु भयो र सही गोठालो खडा गरिदिनु भयो येशू मसीह। आज येशूको द्वारा तपाईँ हामीले यस्तो ज्ञान पाएका छौँ र त्यो ज्ञानको साथमा ज्ञान पनि पाएनौँ त। हाम्रो भिन्जेलको म्यामले गवाई बताउनु भयो, मलाई 6 महिनाको डेट दिएको थियो डक्टरले, तर आज मलाई परमेश्वरले जीवन दिनुभयो। डेट दिने, डेट कटेर पनि आज पिताले जीवन दिएर, उहाँको राज्य दिएर, उहाँका वचन, उहाँको ज्ञान दिएर, उहाँकै साथमा उहाँभन्दा पनि नाजुक बिमारीहरू आएकालाई उद्धार, मरेको गाईलाई उद्धार गर्ने शक्ति दिनुभयो। अचम्म छैन त? मरेको गाईलाई पनि शब्द दिनुभयो। त्यो शब्द कसको थियो? परमेश्वरको थियो त्यो ज्ञान। त्यही भएर यो ज्ञानमा कसैले पनि घमण्ड गर्नु हुँदैन। मेरो महिमा मैले गरेपछि निको भयो, मेरो जन, मेरो लिडर, मैले गरेँ, मेरो हो, मैले बोले ठिक हो, यसमा हामीले घमण्ड गर्नु हुँदैन। किन भन्दा यो राज्य पिताको आत्माको राज्य। अनि तपाईँ हामीबाट वचन, जति पनि वचन आउँछ नि, हाम्रो होइन, हाम्रो पिताको, हाम्रो परमेश्वरको।
अनि हामीले जब वचन आउँछ हाम्रो मुखबाट, यो पिताको वचन, कुन सन्तानलाई के कुराको आवश्यकता छ त्यो टाइममा पिता बोल्नुहुन्छ। जब हामीले मुख खोल्छौँ नि, बोल्नेवाला पिता हुनुहुन्छ, बोल्नेवाला पवित्र आत्मा हुनुहुन्छ। अनि गरेको हामीले होइन, गरेको परमेश्वरले, बढाएको हामीले होइन, बढाएको परमेश्वरले, दिएको हामीले होइन, दिएको परमेश्वरले, बनाएको हामीले होइन, बनाएको परमेश्वरले। सबै श्रेय जति कसलाई जान्छ? परमेश्वरलाई। परमेश्वरको, यो परमेश्वरको, हामी पनि परमेश्वरको र राज्य नै परमेश्वरको, वचन पनि परमेश्वरको, गवाही पनि परमेश्वरको। त्यसै कारण त आज हामी परमेश्वरसँग छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी परमेश्वरसँग छौँ। हाम्रो यस्तो कनेक्ट छ परमेश्वरसँग, पुत्र र पिताको सम्बन्ध छ। त्यसै कारण आज गवाही बताउनु भयो, मरिसकेको व्यक्तिलाई परमेश्वरले ठिक गर्नुभयो, उहाँकै जिन्दगीलाई पहिले ठिक गर्नुभयो अनि ती ज्ञान दिनुभयो। अब यो ज्ञानको साथ तिमी बोल, तिमी अगाडि बढ, तिमी उत्साहित हौ। अझ जति उहाँले चाहत गर्नुभयो, जो परमेश्वरलाई चाहिने थियो त्यो अझ दिन सक्नुभएको छैन। अझ दिए त्यहाँ कतिले उद्धार पाउँछन्, कतिले जीवन पाउँछन्, कतिले आशीर्वाद पाउँछन्। त्यसै कारण त आज परमेश्वरले प्रत्येक ठाउँमा खडा गर्नुभएको छ। त्यो खडा किन गर्नुभयो? आफ्नो लागि मात्रै होइन, आफू बाँचेर अरूलाई बचाउनको लागि परमेश्वरले आज हामीलाई खडा गर्नुभयो। त्यसै कारण यो दुनियाँमा कतिले दुःख पाएर, पीडा पाएर, अशान्ति पाएर, कति कठिनाइ गरेर हिँड्नु भएको छ। तर आज त्यो दुनियाँभरि मध्ये पनि तपाईँ हामीलाई चुनेर उहाँसँग भएको जिउँदो वचन दिएर, वचनको द्वारा ज्ञान सदैव सदैव आत्मालाई गिर्न नदिकन ज्ञान दिइरहनु भएको छ। ज्ञानको अर्थ त्यो वचन दिनुभएको छ। अब धनी जीवन वचनमा छ, निरोगी जीवन वचनमा छ, स्वस्थ तन्दुरुस्त जीवन वचनमा छ, सुखी जीवन वचनमा छ, आनन्दको जीवन वचनमा छ। किन? वचनले जगत बन्यो, वचनले उज्यालो बन्यो, वचनले आकाश बन्यो, वचनले पानी बन्यो, वचनले घाम बन्यो, वचनले हावा बन्यो, वचनले सबै खाद्यान्नहरू बन्यो, वचनले हामीलाई बनाउनु भयो, वचनले आज हामीलाई निको पार्नु भयो। यो यस्तो वचन जब सर्लक्क मनमा लिन्छौँ नि, आएका वचन, वचनबाट बनेका गवाही सर्लक्क मनमा राख्छौँ नि, तब झ्याप्पै पिताले सबैको जिन्दगीमा काम गरिसक्नु भएको हुन्छ। अब हुन्छ भन्ने कुरामा जब विश्वास गर्छौँ हामीले, बनिसक्यो पिता धन्यवाद, तपाईँले गरिसक्नुभयो, यो त ग्यारेन्टी हो। किन भन्दा यस्तो नाजुक जिन्दगी थियो मेरो, यस्तो नाजुक जिन्दगी थियो। हेपाटाइटिस जस्तो प्राणघातक रोग लाएर कसैले छुन नहुने, कसैले छोको, मैले छोको अरूले खान नहुने, मैले बसेको ठाउँमा अरू बस्न नहुने, मैले लगाएको अरूले लगाउन नहुने, संसारको दृष्टिबाट त्यस्तो थियो रोग। त्यस्तो दुष्ट आत्माले त्यस्तो रोग बनेर बसेर 6 महिनाको डेढ दिएको व्यक्ति आज 13 वर्षको बच्चा बनाएर ज्ञानको साथमा ज्ञान पनि दिनुभएको छ। त्यो त म बाँचेँ भने हजुरहरू पनि बाँच्नुहुन्छ। यति मात्रै हो कि इमान्दार र असल हुनु पर्यो। यति मात्रै हो कि इमान्दार र असल बनेर पिताको आत्मामा लोभ रहित, घमण्ड रहित, आनन्दको साथमा तपाईँ हुनुहुन्छ, तपाईँको साथमा छु, तपाईँको वचन पुरा होस्, तपाईँसँग छु, तपाईँले ज्ञान दिनुहोस्, तपाईँले बुद्धि दिनुहोस्, तपाईँले चलाउनुहोस्, तपाईँले प्रेम भर्नुहोस्, तपाईँले शिक्षा दीक्षा सबै तपाईँले दिनुहोस्, म तपाईँबाटै लिन्छु है पिता, तपाईँले काम गर्नुहोस् है पिता भनेर आनन्द मन दिएपछि सबै काम पिताले गरिसक्नु भएको हुन्छ। सबै कुरा, केही कुरामा पनि असम्भव भन्ने कुरा हुँदैन। अनि आउँदा आउँदै, सुन्दा सुन्दै, बोल्दा बोल्दै, हेर्दाखेरि झ्याप्प हेर्दा नभएको जस्तो देखिन्छ, तर भित्रबाट कामहरू भइसकेको हुन्छ। किन? ईश्वरले त भित्र हेर्नुहुन्छ, बाहिर हेर्नुहुन्न। रूप जस्तो होस्, वस्त्र जस्तो होस्, हाम्रो रूप जस्तो होस्, वस्त्र जस्तो होस्, तर ईश्वरले भित्र हेर्नुहुन्छ, दिल हेर्नुहुन्छ, मनलाई जाँच्नुहुन्छ। अब यति मात्रै कि ईश्वरलाई मन चाहिँ असल चाहियो। जब मन असल, इमान्दार, त्यो मनमा इमान्दार, सही वचन, सही बोली, सही आनीबानी देखाउनलाई एउटा, अनि पछाडि अर्को खराब, त्यो चाहिँ ईश्वरलाई अत्यन्तै मन नपर्ने कुरा। जस्तो छ भित्र त्यस्तै बाहिर सर्लक्क फिल्म निकालेपछि हामीले दिमाग लाउनै पर्दैन, सबै काम पिताले गरिदिइसक्नु भएको हुन्छ। यो यस्तो राज्य, यस्तो वचन हामीले पायौँ। पिता तपाईँलाई धन्यवाद। आज संसारमा कति पीडा छ, कति दुःख छ, कति कष्ट छ। हिँड्दा गोडा फाट्छ, चप्पल फाट्छ, जुत्ता फाट्छ, बोल्दा बोल्दा घाँटी सुक्छ, रुँदा रुँदा आँखाको आँसु सुक्छ, सोच्दा सोच दिमागहरू सुक्छ, मन भावविह्वलित हुन्छ, जिन्दगी तहस नहस, सम्पत्ति तहस नहस, परिवार तहस नहस गर्दा गर्दै पनि छ भने त्यही मध्येबाट तपाईँ हामीलाई आज पिताले चुनेर उहाँको वचन दिएर आज परमेश्वरले के गर्नुभयो, उहाँले गरेका कार्यहरू देखाएर अब नडराऊ, साथमा म छु, चिन्ता नगर, अगाडि बढ्दै जाऊ, आएका हालत समस्यालाई मैले हटाउने छु, तिम्रो लागि सधैँ शैतानको लागि चाहिँ मैले बार लगाउने छु, तिम्रो लागि मैले पिच बाटो भनिदिने छु, अगाडि बढ बच्चा, अगाडि बढ, नआत्त्यौ, अगाडि बढ। पिताजी हामीलाई यस्तो वचन, यस्तो ज्ञान, यस्ता यस्ता कुराहरू हामीलाई दिनुभएको छ। त्यसैले त आज हामीले येशू मसीह हाम्रो को हुनुहुन्छ? गुरु। येशू मसीह पिता होइन, येशू मसीह गुरु हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई गोठालोको अर्थ यो हो कि हामीले दायाँ बायाँ गर्दा, हाम्रा सोचहरू बिग्रिँदा, हाम्रा मनबुद्धिहरू बिग्रिँदा, हाम्रा आनीबानीहरू बिग्रिँदा अनि हाम्रा हरेक कार्यहरू बिग्रिँदा येशू मसीहको साथमा हट भनेर हटाउँदा दुष्ट हट्छ। अनि येशूको नाउँमा फेरि पिताले नयाँ ढङ्गले हामीलाई वचन दिनुहुन्छ। येशू मसीहको नाउँमा हामीलाई नयाँ ढङ्गले, नयाँ तरिकाको द्वारा वचन दिनुहुन्छ। खराबमा नजाऊ, हालतमा नजाऊ, समस्यामा नजाऊ, त्यो दुष्टबाट आएको बरु हटाऊ। येशू मसीहको नाउँमा तिमीले सबै शैतानलाई हड्काऊ, अनि त्यसपछि मैले येशूकै नाउँमा तिमीलाई सही वचन, सही बुद्धि, सही ज्ञान, सही सोच, सही विचार दिन्छु। परमेश्वरले भन्नुहुन्छ। हाम्रो गोठालो, हाम्रो गुरु यस्तो महान हुनुहुन्छ। यस्तो गुरुको साथमा हामीले वचन पाएका छौँ। त्यसै कारण अब हामीलाई बताउनुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, येशूले भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू सबैलाई भनिदेऊ। तिमीले भोगेका, तिमीले आँखाले देखेका, तिम्रा कानले सुनेका कुराहरू चाहिँ रोगीहरूलाई भनिदेऊ। आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो हाम्रा गुरु येशू मसीहले परमेश्वरको विषयमा, परमेश्वरको वचनमा। पहिले त हामीले यो बुझ्नुपर्छ, आज हामीले गरेको छ परमेश्वरको काम येशू मसीहको नाउँमा। येशू मसीहको नाउँमा भूतहरू धपायौँ, येशू मसीहको नाउँमा डेटहरू कटे, येशू मसीहको नाउँमा कुलतहरू हटे, येशू मसीहको नाउँमा हेपाटाइटिस, क्यान्सर, किडनी फेल निको भए येशू मसीहको नाउँमा। परमेश्वरले डाइरेक्ट काम गर्नु भएन, परमेश्वरले येशू मसीहको नाउँद्वारा काम गर्नुभयो। त्यस्तै जब आज हामीले रोमी 10:9 अङ्गीकार गर्यौँ त रोमी 10:9 अङ्गीकार गरेपछि आजको येशू मसीह चाहिँ तपाईँ हामी हो, जिउँदो येशू मसीह। त्यही भएर येशू मसीह भएपछि सत्य बोल्नुपर्छ, सही बोल्नुपर्छ, इमान्दार हुनुपर्छ। हामीमा खराब सोच विचार हुनु हुँदैन। जब इमान्दार भएर येशू मसीह जस्तो इमान्दार हुनुहुन्थ्यो, त्यस्तै इमान्दारको साथमा हामीले काम गरेपछि ईश्वरलाई अत्यन्तै रुचाउने र ईश्वरले रुचाउने र ईश्वरलाई मनपर्ने भनेको नै येशू मसीहको नाउँमा चाहिँ इमान्दार। यहाँ पैसा इमान्दार, पैसाले ईश्वरलाई किन्ने होइन, काम गरेर नै परमेश्वरलाई त खुसी पार्नलाई इमान्दारको साथ येशू मसीहको नाउँमा आत्मिकता भएर, आत्माबाट चलेर, सत्यताको साथमा आत्मिकता भएर, झुकाव भएर, प्रेमिलो आत्मा बनाएर, रसिलोको साथ प्रेमको भाषमा परमेश्वरको राज्य गर्दै गइसकेपछि अनि त्यसपछि बल्ल पिता खुसी हुनुहुन्छ। रिस भनेको शैतान, घमण्ड भनेको शैतान, झुट बोल्नु शैतान। किन? शैतान झुट छ, त्यो झुटको पिता हो। त्यसले झुट बकाउँछ, झुट बोल्न लगाउँछ, रिस गर्न लगाउँछ, घमण्ड गर्न लगाउँछ। किन? उसले पनि आफ्नो सप्लाई गर्छ, सप्लाई गर्छ, सकभर उसले दिन खोज्छ। किनकि पुतलीको खेलौना खेलाएको जस्तो खेलाइराखेको थियो हिजोको दिनमा, आज सकेको छैन। अनि उसले चाहिँ खेलाउन खोज्छ, सप्लाई गर्छ आफूसँग भएका कुरा।
तर ईश्वर भन्नुहुन्छ त्यसको सामान तैँले किन्दै नकिन, त्यसको बजारपट्टि जाँदै नजा बच्चा, त्यसको कुरामा ध्यान नदे बच्चा, तैँले किन्छस् त मेरो सामान किन। उहाँको सामान भनेको प्रेम, उहाँसँग नजिक गएपछि उहाँको प्रेम, उहाँसँग भएका वचन, उहाँसँग भएका गवाई, उहाँसँग भएका भजन, उहाँसँग भएका उत्साह, सबैभन्दा ईश्वरको सन्तानमा प्रेम चाहिन्छ, आत्मिकता चाहिन्छ। ईश्वरको सन्तानमा आत्मिकता, जति हामी आत्मिकता बन्छौँ, जसरी आत्मिकता भनेको चाहिँ फलेको फल, फलेको बिरुवा हो, फल फलेको बिरुवा, फल फलेको बिरुवा कस्तो हुन्छ? झुकेको हुन्छ। झुक्छ कि नै त? झुक्छ। फल फलेको बिरुवा लतक्क झुक्छ, जति फल भए पनि त्यसले के गर्छ? थेच्छ। एउटा हाँगोमा सानो हाँगो हुन्छ तर त्यसमा कति धेरै फल लागेको हुन्छ, तर ऊ लतक्क झुकेर पनि फल थेगेको हुन्छ नि, प्रेमिलो भएर बसेको हुन्छ। आहा, हेर हेर यो रुखमा, यो आँपमा कति धेरै फल फलेको, हेर कति धेरै आरु फलेको भन्छौँ हामीले, कति धेरै मेवाहरू फलेको, कति धेरै खोर्सानी फलेको भन्छौँ कि नै त? फल फलेको रुखलाई कति राम्रो देखिन्छ। हो, हामी पनि ईश्वरको सन्तान भएपछि फल फलेको बिरुवा जस्तै हुनुपर्छ, झुकाव हुनुपर्छ, आत्माबाट आत्मिकता बन्नुपर्छ। अब जो कुरो ईश्वरलाई मनपर्छ नि त्यो कुरा हामीले गरेपछि कहिल्यै पनि गिर्नु पर्दैन, कहिल्यै पनि भएन भन्नु पर्दैन, कहिल्यै पनि दुष्ट आत्माले काम गर्यो होला भन्नु पर्दैन। त्यति गर्दा गर्दै कहिलेकाहीँ हालतहरू जिन्दगीमा परिवारमा आएछ भने तपाईँ आफैले हड्काउँदाखेरि त्यो भाग्छ। किनकि प्रेमको हतियार भनेको यस्तो खतरा हो नि। हाम्रो गुरुले यो संसारलाई यसै गरी जित्नुभयो, प्रेमको हतियारले हानेर जित्नुभयो। शैतानलाई पनि प्रेमको हतियारले हान्नुभयो, उसले पत्तै भएन। उसले मारी भन्यो शैतानले, खेदाई भन्यो, संसारमा हल्ला मच्काई भन्यो शैतानले, तर येशूले कहिल्यै त्यो भन्नु भएन। येशू मसीहले धैर्यता गर्नुभयो, शीतल मन बनाउनु भयो, यो आत्मा तपाईँको हातमा भन्नुभयो, जे पिताले सिकाउनु भयो त्यही गर्नुभयो। जब पिताबाट आएको कुरा सर्लक्क गर्नुभयो त परमेश्वरले के गर्नुभयो? जित गराउनु भएन त? गराउनु भएन त? त येशूको जित नै हाम्रो जित। आज त्यसै कारण त बताउनु भएको छ, यस्तो शिक्षा दिनुभयो आफ्ना चेलाहरूलाई हाम्रा गुरु येशूले। मत्तीको 11:4 येशूले तिमीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू सबैलाई भनिदेऊ, सबैलाई भनिदेऊ। आज हामी पनि भन्छौँ नि, रोगीहरू, पीडितहरू, दलदलमा परेर बस्नु भएकाहरूलाई त्यस्तो देख्दाखेरि कस्तो लाग्छ? आफ्नो रोग जस्तै लाग्छ क्या, आफूले पाएको दुःख जस्तै लाग्छ। हेर, मैले त ईश्वरलाई चिनेर यस्तो सुख पाएँ, यस्तो शान्ति पाएँ, उहाँले पनि सुन्नुभएको भए हुन्थ्यो नि, वचन सुने हुन्थ्यो नि, विश्वास गरे हुन्थ्यो नि, फेरि फन्टमा उद्धार पाए हुन्थ्यो नि, किन होला भने जस्तो लाग्छ। अनि उहाँको लागि आनन्दले ईश्वरसँग माग्न मन लाग्छ, पिता तपाईँले वचन सुनाएर ल्याउनुहोस् है, हेर्नुहोस् त कति दुखी हुनुहुन्छ, हेर्नुहोस् त कति पीडित हुनुहुन्छ। हामी के गर्छौँ? उहाँहरूको लागि माग्न सुरुवात त्यतिखेरै गर्छौँ। आज हामीलाई त्यस्तो मन दिनुभयो ईश्वरले, आज हामीलाई त्यस्तो प्रेम दिनुभयो ईश्वरले। यस्तो प्रेम कसको द्वारा आयो? येशू मसीहको द्वारा आयो, येशू मसीहको द्वारा आयो। अनि कसैले खराब भने, खराब गरे भने खराब गर्नै मन लाउँदैन, किन भन्दा पिता साथमा हुनुहुन्छ, सहन मन लाग्छ। सहेको नै शीतल हो, तिमीले सहनुपर्छ है, तिम्रो सबै कार्य म गर्छु भन्नुभएको छ। यी वचनलाई याद आउँछ। अनि सबै कुराहरू चाहिँ तिम्रा गवाईहरू, तिमीले सुनेका वचनहरू, तिमीले सुनेका भजनहरू, तिमीले सुनेका सत्य समाचारहरू चाहिँ बच्चा अरूलाई पनि भनिदेऊ, रोगीहरूलाई भनिदेऊ, पीडितहरूलाई भनिदेऊ, दलदलमा परेकाहरूलाई भनिदेऊ है बच्चा। त्यतिखेर गुरुको मुखबाट ईश्वरले बोल बोल, राज्यलाई राज्य खोल, बोल, वचन बोल भनेर दिनुभयो भने आजको दिनमा परमेश्वरले तपाईँ हामीलाई येशूको नामको द्वारा बोल भन्नुभयो। बोल। आज गवाईहरू भए नि, मैले चङ्गाइ गरेँ निको भयो, वचन दियो निको भयो, परमेश्वरको राज्य बढ्यो, परमेश्वरको जनहरू तयारी हुनुहुन्छ, परमेश्वरको लिडरहरू खडा हुनुहुन्छ, परमेश्वरको राज्य गर्न मन लाग्यो। कसको द्वारा हुन्छ? परमेश्वरको द्वारा। आज हामीलाई दिनुभयो। त्यसै कारण त बताउनु भएको छ कि सबैलाई भनिदेऊ, अन्धाहरूले दृष्टि पाउनेछन् र लङ्गडाहरू हिँड्नेछन्। अब बोलेपछि हिँड्ने भए, बोलेपछि, जब वचन बोलेपछि, अब हामीलाई भन्नुभएको छ तिमीले वचन बोल, तिमीले वचन बोल, तिमीले गवाही बोल, तिमी उत्साहित हौ। बोल्न पर्यो के, हतियार चलाउनु पर्यो के। गाह्रो भयो भनेर गाह्रो हतियार, शैतानको हतियार चाहिँ गाह्रो र दुखाइ, त्यसको हतियार चलाउने होइन। हाम्रो बानी त्यो बसेको छ, त्यसले भन्छ त्यो हतियार चला। तर ईश्वर भन्नुहुन्छ बच्चा अब बोल, वचन बोल, शैतानको लागि पनि वचन बोल। जब वचन बोल्छौ नि तब शैतान खत्तम हुन्छ। वचन बोल, पहिले बोल, पहिले बोल। पहिले हामी चाहिँ के गर्छौँ, पहिले चङ्गाइ गर्न आउँछौँ, पहिले आधार लिएर आउँछौँ। यहाँहरूले कतिले देखेको कुराहरू पहिला हामी हतार हतार आधार लिएर आउँछौँ, पहिले आधार जुट्याएर अनि पहिले चङ्गाइ गर्न आउँछौँ। त्यो होइन, पहिले वचन सुन्ने, वचन बुझ्ने। पहिला के गर्नु पर्यो, के गर्नु पर्यो? सुन्नु पर्यो, वचन सुन्नु पर्यो, गवाही सुन्नु पर्यो। पहिले सुनेपछि बल्ल विश्वास बढ्छ। पहिले चङ्गाइ नै, वचन गर्दा गर्दै शैतान भागेको हुन्छ। अन्तिममा मनबाट आयो भने चङ्गाइ गर्ने, मनबाट आएन भने वचनले नै चङ्गाइ भएको हुन्छ। वचन आयो त चङ्गाइ भयो। वचनमा सबै कुरा छ, जिन्दगीमा जे पनि चाहिन्छ नि वचनमा छ, वचनमा छ। लिन पर्यो, त्यही भएर त लिन पर्यो भनेको, त्यही भएर त बुझ्न पर्यो भनेको, त्यही भएर त बुझेको कुरा बोल्नु पर्यो, शाखामा बोल्नु पर्यो, बिमारीहरूलाई बोल्नु पर्यो, कुष्ठरोगीहरूलाई बोल्नु पर्यो। येशू मसीहले के गर्नुभयो? बोलिदिनु भयो नि त। चेलाहरूलाई कस्तो वचन दिनुभयो? बोल, भनिदेऊ भनेर छोड्नुभयो नि त। सबै माई भाषामा आऊ भन्नुभयो त, बोलिदेऊ, वचन बोलिदेऊ। आफूले मात्रै गर्छु भन्नु भएन क्या, आफ्ना चेलाहरूलाई पनि बढाउनु भयो। बढ बढ, पोजिटिभ मन बनाऊ, बढ, अगाडि बढ, बोल वचन, हिम्मत गर, चङ्गाइ गर, उठ, उठाऊ र उठ, आफू उठाऊ अनि अरूलाई पनि उठाऊ भन्नुभयो। छोडिदिनु भयो कि गुरुले, किनकि परमेश्वरको सिद्धान्तै त्यही थियो, परमेश्वरको आत्मै त्यही हो। परमेश्वरको आत्मा यस्तो कि हरेकले उद्धार पाउने, हरेकले वचन बोल्ने, हरेक उत्साहित हुने, एउटै रोगमा झुन्डेर बस्ने होइन, एउटै समस्यामा झुन्डेर बस्ने होइन, जस्तो सुकै होस् त्यसलाई थिचेर अगाडि बढ्ने। राम्रो बोल्ने त राम्रो भयो, राम्रो सोच्ने त राम्रो भयो। अनि त बताउनु भएको छ अन्धाहरूले दृष्टि पाउनेछन्। पहिले के भन्नुभयो? सुनेका र देखेका कुराहरू रोगी र पीडितहरूलाई भनिदेऊ भन्नुभयो। चुप लागेर बस भन्नुभयो त? भन्नु भएन। त्यही वचन गुरुले दिनुभयो उहाँको चेलालाई, त्यही वचन आज दिनुभयो पिताले हाम्रो मुखद्वारा उहाँको सन्तानलाई। अब हामी बोल्ने हो, आयो आयो सुन्यो त्यतिमा होइन, सुन्यो गयो ताली बजायो गयो अँ म ठिक भयो यतिमा होइन, सुनाउने वचन सुनाउने, सुसमाचार सुनाउने, गवाईहरू सुनाउने, यस्तो रहेछ, यो कुरा यस्तो हो, डराउनु पर्दैन, हिम्मत गर्नुहोस् त, मनको आँखा खोल्नुहोस् त, तपाईँ त निको हुनुभयो त। यति शब्द बोलिदिनु पुग्यो। तपाईँहरू गाउँ गाउँमा महिमा गरेर बस्नु भएको छ नि, तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस् दुष्टदेखि। जस्तो सुकै लासै आए पनि केही होइन, त्यो त परमेश्वरको प्रशंसा र परमेश्वरको महिमा हुनको लागि भएको हुन्छ। सानसानो कुरा नसोच्नुहोस्, सामान्य कुरा नसोच्नुहोस्, त्यो त परमेश्वरको प्रशंसा हुनलाई भएको हुन्छ। अब हाम्रो जिन्दगीमा जति पनि आएका कुराहरू, हलचल गर्ने कुराहरू हुन्छ नि, त्यो त परमेश्वरको महिमा र परमेश्वरको पुत्रलाई चिनेर परमेश्वरको आत्मालाई चिन्नको लागि भएको हुन्छ। त्यो कुरा हो, डराउने होइन। घरमै आएको समस्या पनि केही होइन, सबै कुरो प्र्याक्टिकल गराउनलाई आएको हुन्छ, सबै कुरो तपाईँलाई सही बनाउनलाई आएको हुन्छ, सबै कुरो तपाईँलाई आत्मिकता बनाउनलाई आएको हुन्छ। थ्योरी क्लास हुन्छ नि, ट्रेनिङ गर्दाखेरि या होटल म्यानेजमेन्टको ट्रेनिङ या जे पनि वेटरको ट्रेनिङ, हाउसकिपिङको ट्रेनिङ, जे ट्रेनिङ गर्दा पनि उसले पढाएर मात्रै दिँदैन। उसले के गरेको हुन्छ, पैसा त तिरेका हुन्छौँ, तर उसले साथसाथमा पढाइको साथसाथमा थ्योरी क्लास पनि गराएको हुन्छ। उसमा जसरी हातले बोक्न, स्ट्रे बोक्न, कुच्चो लगाउन, हर कुरामा उसले ट्रेनिङ दिएको हुन्छ साथसाथमा। त्यति ट्रेनिङ गरेर कति धेरै पैसा तिरेर त्यति ट्रेनिङ लिएको हुन्छ। तर हाम्रो ईश्वरले एक रुपियाँ पैसा नलिकन सबलाई ट्रेनिङ गराउनु भएको हुन्छ, वृद्धदेखि बुढासम्मलाई ट्रेनिङ गराउनु भएको हुन्छ। तपाईँले यो नसोच्नुहोस् कि मलाई किन यो हुँदैछ, मैले महिमा गर्दैछु किन पनि यो आउँदैछ, यो नसोच्नुहोस्। हो, मेरो लागि मेरो पिताले ट्रेनिङ गराउनु भएको, मलाई मजबुत बनाउनु भएको, दुखेको छ नि, यो दुखै होइन पिता, मेरो लागि त यो ट्रेनिङ हो। मलाई ईश्वरले ट्रेनिङ फ्री फन्डमा ट्रेनिङ गराउँदै हुनुहुन्छ। म यो ट्रेनिङलाई जितेर अगाडि बढेर तपाईँबाट मेडल लिन्छु पिता, र पुरा फिल्डमा काम गर्ने हुन्छु। यसरी लिने हो। परमेश्वरले बेसिक कोर्सबाट दिनुभएको हुन्छ शिक्षा। प्रत्येक दिन जसरी बुझ्छन् जनहरूले आफ्ना सन्तानले त्यसै गरी बुझाउनुहुन्छ। पहिले त यो कुरा बुझ्नु पर्यो, सबै कुरो व्यवहारिकको द्वारा बुझ्नु पर्यो। जब यो तरिकाले बुझ्छौँ नि तब यस्तो इजी हुन्छ। सोच्नुहोस्, तपाईँको घरको परिवार चलाए जस्तै हो। तपाईँको घरको परिवारमा कस्तो इमान्दार हुन्छ, इमान्दारको साथमा आफ्नो बाबा मम्मीको साथमा इमान्दारको साथ व्यवहार चलाउनु भएको हुन्छ नि, सानो होस् या ठुलो होस्, इमान्दारको साथ गर्नुहुन्छ नि। ईश्वरमा पनि स्वयं त्यही हो, परमेश्वरमा पनि स्वयं त्यही हो। तपाईँ यसरी गर्दै जानुहोस्, तपाईँको जिन्दगी यहाँ थियो भने यहाँ पुर्याउनुहुन्छ ईश्वरले। तपाईँले जाँचेर हेर्नुहोस्, तपाईँले जाँचेर हेर्नुहोस्। तपाईँले आयो सिद्धो यतिमा नै तपाईँले आफ्नो घरमा व्यवहारमा मिलाउनुहोस्, व्यवहारमा उतार्नुपर्छ। जब तपाईँले व्यवहारमा उतार्नुहुन्छ नि तब तपाईँका बिग्रिएका श्रीमान, कुट्ने श्रीमान, ड्रगिस्ट छोराछोरी, ऋणका आत्माहरू सबै नष्ट हुन्छन् र कुट्ने श्रीमानमा पनि प्रेमको आत्मा, बिग्रेका छोराछोरी पनि सही आत्मा, अनि ऋणका आत्माहरू हटेर धनको आत्मा, आशीर्वादको आत्मा, तपाईँलाई रिस थियो भने प्रेमको आत्मा स्वयं तपाईँद्वारा तपाईँका श्रीमानहरू व्यभिचारमा, तपाईँका छोराछोरीहरू व्यभिचारमा छन् भने पनि सही आत्माले डाइभ गरेको हुन्छ। पहिले तपाईँले व्यवहारमा त उतार्नु पर्यो। यहाँ त रोग चङ्गाइ हुन्छ भनेर मात्रै सोच नगर्नुहोस्। यहाँ त सब कुराको शिक्षा दिनुहुन्छ ईश्वरले, सबै कुरामा परिपाठ बनाउनुहुन्छ ईश्वरले। नपढेकालाई पनि पढेको जस्तो बनाइदिनुहुन्छ ईश्वरले, बाठो बनाउनुहुन्छ ईश्वरले। सबै व्यवहारिक शिक्षाद्वारा, व्यवहारिक कुराबाट, जिन्दगीको कुराबाट, परिवारको कुराबाट, आर्थिकको कुराबाट, सबै कुरामा लेडिज या जेन्ट्स सबलाई परिपूर्णता बनाउनको लागि भएको कुरा हुन्छ। यो त यस्तो कुरा हो, यो त यस्तो वचन हो। त्यसै त साथसाथमा रोगहरू निको भएको हुन्छ। अनि सधैँ वचन दिनुहुन्छ, त सुध्री, त सुध्री, त सुध्री। हामीले एक उम्लो अरूलाई देखाउँछौँ, चारवटाले आफूलाई देखाएको छ। यो त के? पहिले त सुध्री, पहिले त नम्र बन, त कोमल बन, त प्रेमिलो बन, त आत्मिकता बन भनिराखेको छ चारवटाले। पहिले म बनेको छु कि छैन? मैले चङ्गाइ लिने भन्दा पहिला, मैले कसैलाई नराम्रो भन्ने भन्दा पहिला, मैले मेरो रोग निको भएन भन्नुभन्दा पहिला म सुध्रेको छु कि छैन? पहिले त आफ्नै मनलाई झाँट्ने हो, आफ्नै आनी बानी झाँट्ने हो, आफ्नै आनी बानी र विचारलाई सही बनाउने हो। त्यसकारण त ईश्वरले काम नगर्ने कुरै हुँदैन। तपाईँको वस्त्र छुँदा पनि अरूको रोग भाग्ने अधिकार र शक्ति दिनुभएको हुन्छ ईश्वरले। त्यसैले त संसारको जस्तो शिक्षा दीक्षा होइन, संसारको जस्तो शिक्षा होइन, यो शिक्षा त अलग किसिमले शिक्षा दिनुभएको छ ईश्वरले। आत्माको शिक्षा, पहिले आफ्नो आत्मालाई सही पारेर आत्माको शिक्षामा जोडेर अनि त्यहाँपछि सर्लक्क जीवनमा उतारेपछि, व्यवहारमा उतारेपछि सब कुरो असल हुन्छ, सही हुन्छ आत्मिकता। त्यसकारण तपाईँकै हातले येशूमा हट भनेको चिज तपाईँकै हातबाट हट्छ। तपाईँ त्यस्तो शक्तिशाली व्यक्ति हो, तपाईँ त्यस्तो मजबुत शक्तिशाली सन्तान हो, तपाईँ यस्तो पावरफुल सन्तान हो, तपाईँ कमजोर होइन, तपाईँ त्यस्तो कमजोर होइन। यो शिक्षाले हामीलाई परिपाठ परमेश्वरले बलियो सामर्थ्य बनाउनुहुन्छ। अनि नडरा भन्नुभएको छ ईश्वरले, अन्धाले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्नेछन्। अन्धाले पनि दृष्टि पाउँछन् र लङ्गडाहरू पनि हिँड्नेछन्। कसरी हिँड्नेछन्? पहिले व्यवहारमा त उतार्नु पर्यो, पहिले आत्माबाट त गर्नु पर्यो, पहिले आत्मिकता त भन्नु पर्यो, पहिले आत्माका भासका कुराहरू त लिनु पर्यो। पहिला धार्मिकताको खोजी, पहिले आत्माबाट, परमात्मा त आत्मा हुनुहुन्छ, आत्माबाट पहिला। हाम्रो म्याडम यहीँ हुनुहुन्छ। अस्ति यहाँ चङ्गाइ गर्न आउँदा मलाई पोल्यो तेरो हातमा के छ, मलाई नष्ट पार तेरो हातमा के छ। हाम्रो हातमा केही थिएन, तर हामीसँग ईश्वरको शक्ति छ, सबैजनासँग छ ईश्वर पिताको शक्ति सबैजनासँग छ। यति मात्रै हो कि व्यवहारमा फरक भएको कारण मात्रै तलमाथि भएको, सोच विचारमा फरक भएको कारण मात्रै तलमाथि भएको, नत्र भने एउटै गुरुले, एउटै आत्मा, एउटै वचन, एउटै सत्यता, एउटै शक्ति सबलाई छ र सबलाई शक्तिशाली बनाउनु भएको छ।
यस्तो वचन। अब तपाईँको हातबाट चङ्गाई गर्दा पनि आँखा नदेख्नेहरू आँखा देख्छन्, यो ग्यारेन्टी हो। यो त ग्यारेन्टी हो। वचन त पुरा हुन्छ, तर आत्मामा लोभ हुनु हुँदैन, घमण्ड हुनु हुँदैन, अहङ्कार हुनु हुँदैन, निन्दाहरू हुनु हुँदैन, कमजोरहरू हुनु हुँदैन। पिताले सब गर्न सक्नुहुन्छ भन्ने कुरामा पक्का विश्वास हुनु पर्यो। अनि बताउनु भएको छ, अब लङ्गडा पनि मृगा झैँ हिँड्नेछन्। आज कति कति अपाङ्गहरू दौडिने हुनु भएको छैन त? प्यारालाइसिसहरू हिँड्नु भएको छैन त? आज हिजो म त्यस्तो थिएँ, आज यस्तो भएँ। त्यही हातले ताली बजाउनुहुन्छ, त्यही हातले, त्यही गोडाले नाच्नुहुन्छ। कसरी भयो? वचनले भयो। अब वचन सुनेपछि वचन पालना गर्ने, वचन बोल्ने, परिवारमा पनि वचन बोल्ने, तपाईँको दुश्मनै छ भने पनि पहिला वचन बोल्ने। परमेश्वर मान्छे होस् या नहोस्, पहिले पिताको वचन मनले बोल्ने, वचनको साथमा। वचन हतियार हो, यो वचन हानेपछि सब कुरा नष्ट हुन्छ। अनि त बताउनु भएको छ, लङ्गडाहरू हिँड्ने छन्, अब कुष्ठरोगीहरू पनि शुद्ध पारिएका छन्। केले? वचनले, परमेश्वर पिताको वचनले कुष्ठरोगी पनि शुद्ध पारिएका छन्। आज हाम्रै आँखा अगाडि हाम्रो नुवाकोटमा हाम्रो चाहिँ परमेश्वरको वचनको साथमा कुष्ठरोग थियो, मारोग थियो, भिरुङ्गे थियो, सबै टाउको पाकेको थियो, हिँड्न सक्दैन थिए, छिचिरा दूर दूर थियो। आज पिताको वचन सुनि वचनले सबै कुष्ठरोग गयो, वचनले गयो। अब हामीले पनि वचन बोल्न पर्यो, बोल्ने वचन। तपाईँको मुख भनेको यस्तो कुरा हो, वचन बोल्ने मुख हो। अब बताउनु भएको छ, शुद्ध पारिएका छन् बहिराहरू, सुन्न सक्ने पनि भएका छन्। के को कारण भए? वचनको कारण। हात राखेरै हो त, आउने सधैँ चङ्गाइ गरेर लाइन बस्नु परेन। वचन सुन्ने, मनबाट आयो भने पछि चङ्गाइ गर्ने, अनि काम चट्ट हुन्छ। बुझ्नुभयो नि? अनि के हुन्छ? काम चट्ट। वचन बुझेपछि नि यसुमा हट भनेपछि चट हुन्छ, वचन बुझेपछि। अब वचन बोलिदिने, तपाईँ गाउँमा हुनुहुन्छ नि, वस्तुहरूलाई कुखुरा चल्लालाई वचन बोलिदिनुहोस्, वचनले काम गरेको हुन्छ। अन्ड अनाज खेती किसानमा जाँदा पनि गोडमेल भित्र्याउन या पानी लगाउन या थुनथान गर्न जान छ भने त्यहाँ गएर पनि वचन बोलिदिनुहोस्। प्रत्येक कुराले परमेश्वरको वचन सुन्नै पर्छ। समय यस्तो आएको छ, प्रत्येक कुराले वचन सुन्नै पर्छ। यो त सत्य वचन, सत्य वचनले सत्य काम गरेको हुन्छ। मृत्युलाई पनि अस्ति एकजनाले गवाई बताउनु भएको थियो बिभारा, कुखुरा परमेश्वरको महिमामा आएपछि अनि कुखुरा कति 8-10 वटा कति कुखुरा धेरै सबै मरेछ अरे। अनि मरेपछि मरिहाल्यो भनेर चाहिँ धोक्रामा बाँधेर राखेर चाहिँ समथिङ घाँस काट्न कता के जानुभएको अरे। पिता जाँदा त्यो कुखुरा त त्यहाँ सबै जिउँदो हुनुपर्छ है, क्वाक क्वाक गरेर बस्नुपर्छ है भनेर माग्नु भएर घाँसको भारी समथिङ के लिएर आउँदा त पछि त त्यो धोक्रो खोल्दा त कुखुरा त क्वाक क्वाक गरेर बसेर छ अरे। त्यस्तो अचम्म हो। अब म पढेको छुइनँ, म जानेको छुइनँ, म भर्खर आएको, म त केही गर्नै जान्दिनँ भनेर माया थरेर काम्नु पर्दैन। उभिने तपाईँ हो, मुख खोल्ने तपाईँ हो, शब्द दिने ईश्वर हो, शब्द दिने पिता हो। परमेश्वरको शब्द हुन्छ, प्रत्येक शब्द परमेश्वरको हुन्छ। सरले दिएको वचन अलग, मैले दिएको अलग पिताको, सर हजुरले दिएको अलग पिताको, अनि लिडरहरूले दिएको अलग पिताको वचन होइन। जसले पनि जसकोबाट ईश्वर बोल्नुहुन्छ, तपाईँ हामी सबैको मुखबाट ईश्वर बोल्नुहुन्छ। हामी त वचन लिन आएको पितासँग, वचन बुझ्न आएको, वचन लिन आएको, वचनको साथमा उद्धार पाउन आएको। वचन लिने हो, उसको राम्रो उसको नराम्रो हुँदैन वचन। उहाँले गरेको यस्तो, मैले गरेको त्यस्तो हुँदैन वचन। वचन त बरु यो बुझ्ने कि आत्माबाट छ कि मुखबाट मात्रै छ वचन, यो बुझ्न सक्ने आत्मा दिनुभएको छ ईश्वरले। उहाँले गरेको आत्मा आत्माबाट छ कि वचन, सोच लाएर छ कि वचन, कस्तो खालको छ त्यो बुझ्नलाई ईश्वरसँग माग्नुहोस्, त्यो आत्मा पनि ईश्वरले दिनुहुन्छ। तर सबै वचन कस्तो हुन्छ? पिताको हुन्छ। सबैको वचन, सबैको मुखबाट बोलेको वचनले सबैको जीवनमा काम गर्नुभएको हुन्छ पिता परमेश्वरले। यस्तो महान अनुग्रहकारी पिता परमेश्वर। अब वचन बोल, बहिराहरू सुन्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन्। कान नसुन्ने पनि सुने वचनले, हिँड्न नसक्ने पनि हिँडे वचनले, नबोली आउने पनि बोले वचनले, आँखा नदेख्ने पनि देखे वचनले। वचनको साथमा, पिता परमेश्वरको वचनको साथमा। अब मरेका नि जीवित भए भनेर आज गवाई सुन्यौ नि। मरेको गाई थियो, मरेको व्यक्ति थिए। जब मेरो मुखबाट पिताले बोल्नुभयो तब पिताले ठिक गर्नुभयो, गवाई आयो। पिताले वचन बोल्नुभयो, वचनले ठिक पार्नुभयो। पिताको वचन, आज हामी पिताको वचनमा छौँ। यो वचन सर्लक्क मनमा राख्नुहोस्, सबै कामहरू तपाईँको भित्रबाट भइसकेको छ, भइसकेको हुन्छ। रोग पनि निको भइसकेको हुन्छ, कामहरू पनि पुरा भइसकेको हुन्छ, नबनेको कुरा नि बनिसकेको हुन्छ। यति मात्रै कि भएको देख्नुहोस् मनको आँखाले, मनको आँखाले। हो वचन आयो त पुरा भयो, परमेश्वरले गर्नुभयो। सब समस्याको समाधान हाम्रो जिन्दगीमा पनि आउँछ नि त। हामी सर्वस्व होइन, हाम्रो जिन्दगीमा नि कहिलेकाहीँ बिमार जिउमा आउँछ, कहिले परिवारमा बच्चाहरूमा आउँछ, कहिले हर किसिमको चिजहरू आउँछ। त्यो समयमा सबै तपाईँले गर्नुपर्छ। ईश्वर तपाईँको हो, म तपाईँबाट लिन्छु, बरु मेरो विश्वास बढाइदिनुहोस्। यी समस्याहरूभन्दा पनि बढ्ने तरिका के छ तपाईँले बढाइदिनुहोस्। सबै शैतानका कामलाई उल्टो पारिदिनुहोस्, सबै शैतानबाट आएको कुरा त्यसकै मुटुमा फर्काइदिनुहोस्। तपाईँले चाहिँ उच्च पार्छु भन्नुभएको छ। भित्र बसेर जब अन्य भाषा गर्छौँ नि, जब मन दिन्छौँ नि, तब शैतानका काम सबै बाहिर घन्टी बजाए बराबर बनाइदिनुहुन्छ ईश्वरले। त्यसका कामहरू त संसारमा घन्टी बजाए बराबर हो। घन्टी बज्छ, एकछिनमा सिद्धिन्छ, सक्यो। तर हाम्रो पिताको वचन, हाम्रो पिताको महिमा, हाम्रो पिताको द्वारा, हाम्रो परमेश्वर पिताको द्वारा चाहिँ भित्रबाट अनमोल कुराहरू, भित्रको कुराहरू, भित्रको गोहो फुटाएर भित्रको आत्माबाट सत्यताको कुरा, जिउँदो कुरा, जिउँदो गवाई प्रकट गरेर ईश्वरले तयारी देखाउनु भएको हुन्छ। धन्य होस् ईश्वर हजुरलाई येशू मसीहको नाममा। मरेका विचारहरू वचनले जिउँदो हुन्छ, मरेका डरहरू परमेश्वरले जिउँदो पार्नुहुन्छ, मरेका प्रेमहरू परमेश्वरले जिउँदो बनाउनुहुन्छ, मरेका सोचहरू परमेश्वरले जिउँदो बनाउनुहुन्छ। र नै आज यो खालको शिक्षा दिनुभएको छ पिताले। आज त हामी सबले बुझ्यौँ नि, बुझ्यौँ कि नै त? यसरी अब तपाईँले यति यसको अर्थ बुझ्नु भएन भने पितासँग माग्नु, पिता यो वचन मलाई बुझाउनुहोस्, आज भएको वचन के के थियो, यो सबैको वचनको अर्थपूर्ण शब्द मलाई बुझाउनुहोस् भनेर जब माग्नुहुन्छ, मनदेखि चाहत गर्नुहुन्छ नि, सर्लक्कै तपाईँको हृदयमा यस्तो कुरा यो, यस्तो कुरा यो, यस्तो कुरा यो, यस्तो प्रत्येक वचन एक एक पोइन्ट पोइन्टमा तपाईँकै मनमा तपाईँकै पिताले सर्लक्कै बुझाइदिनुहुन्छ। बरु डटपिनले पेनले लेखेर दिएको कुरा भुल्न सकिन्छ, अर्थ नबुझ्न सकिन्छ, शब्दहरू नबुझ्न सकिन्छ, नचिन्न सकिएला लेखेर दिएको कुरा। तर पिताले दिएको आत्माको कुरा यस्तो बुझिन्छ कि एउटै वचन पनि खेर जाँदैन कि सबै वचन तपाईँ काम गर्दा बुझाउनुहुन्छ, तपाईँलाई अन्य भाषा गर्दा बुझाइदिनुहुन्छ, तपाईँ खाना खाँदै बुझाइदिनुहुन्छ, तपाईँ नुहाउँदा कपडा धुँदा बुझाइदिनुहुन्छ, तपाईँलाई झाडु कुचो लाउँदा, बाटोमा हिँड्दा, बिजनेस व्यापार गर्दा सबै एक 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 वचन आफ्नो सन्तानले जसरी बुझ्छ त्यसै गरी आत्मामा बुझाइदिनुहुन्छ। यस्तो कुरा यस्तो वचन दिनुहुन्छ पिता। तपाईँलाई धन्य होस् येशू मसीहको नाममा। अनि दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ, धन्य हो त्यो जसले मबाट त्यसले बाधै पाउँदैन। दरिद्र हो भन्नै पर्दैन, ऋण छ भन्नै पर्दैन, म गरिब हो भन्नै पर्दैन, मेरो काम बनेन भन्नै पर्दैन, म सधैँ दुखी छु भन्नै पर्दैन, मलाई सधैँ आउने भार पनि हुँदैन भन्नै पर्दैन। दरिद्र आत्मा हो, त्यो आत्मा हटाउनु भएको हुन्छ, अटोमेटिक खराबी जति आफै तर्किन्छ, सही सही तपाईँको नजिक आएको हुन्छ। त्यस्तो कुरा हो। पहिले बुझेपछि कामहरू आफै सुरुवात हुन्छ। गरिदिनुहोस् गरिदिनुहोस्, कोसँग चङ्गाइ गर्दा हुन्छ, कसले बोल्दा हुन्छ नै। यति कुरा जो आज भएको वचन बुझ्नुभयो नि त बुझ्नुभयो त पुरा भयो, बुझे त पुरा भयो, भइसक्यो। अहिले पुरा समानतामा ईश्वरले सक्नुभयो। धन्य हुन् ती सन्तान जसले यो वचन बुझेर विश्वास गर्छ नि, तब बाधा हुँदै हुँदैन, कष्ट हुँदै हुँदैन, समस्या हुँदै हुँदैन, हालत हुँदै हुँदैन, रुकावट हुँदै हुँदैन, भएन भन्नै पर्दैन, रोग छ भन्नै पर्दैन, सबै कुरा ईश्वरले नै गरिसक्नु भएको हुन्छ। धन्यवाद पिता, येशू मसीहको नाममा। अब रोग पनि हट्यो, शोक पनि हट्यो, दरिद्र नि हट्यो, ऋण पनि हट्यो। हटेन त? सबै कुरा भयो कि भएन? भयो। हुँदो रहेछ कि नै? भयो। वचन आयो, पुरा भयो। पुरा भएकोमा विश्वास गर्नुहोस् त, पुरा भइसक्यो। धन्यवाद पिता, येशू मसीहको नाम। यी परमात्माका जिउँदा वचनले सबैको मनमा पिताले बुझाइसक्नुभयो। आजबाट अरू ज्ञान बुझेर अरू हिम्मतिलो अगाडि बढ्न सक्ने क्षमता यहाँहरूमा मिलिसक्यो भन्दै म बिदा हुने अनुमति माग्छु। हस् त, नमस्ते, धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा।